चाहे कोभिडको कारणबाट भनौँ, चाहे यो रसिया युक्रेनको कारणबाट भनौँ, चाहे हाम्रा डोमेस्टिक चाहिँ पोलिसीको कारणबाट, अनस्टेबल पोलिसीको कारणबाट लगानी गर्ने वातावरण छैन है भन्ने कुरालाई वास्तवमा चिर्नको लागि उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा यो काम चाहिँ सुरु भइसकेको म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु।
र सरकारले चाल्ने कदम र सम्भावित कदमहरूका प्रति आम नागरिकहरूमा विश्वास जागृत हुँदै गएको मैले पाएको छु। खास गरी अर्थतन्त्रका क्षेत्रमा जस्ता समस्याहरू छन् ती समस्यालाई एक एक गरेर केलाउँदै समाधान गर्दै उत्पादन वृद्धि, रोजगारी सृजना र चाहिँ समग्र मागको विस्तार, यो व्यापार घाटामा देखा परेको असन्तुलनको अन्त्य लगायतका गतिविधिहरूद्वारा हामीले हाम्रो अर्थतन्त्रलाई सबल तुल्याउन सक्छौँ भन्ने विश्वास जागृत भएको छ।
गैर सहकारी तत्त्वहरू त्यसमा घुसेर हो। सहकारी गर्दा गर्दै नजानेर भन्दा पनि गैर सहकारी तत्त्वहरू बेग्लै उद्देश्यले प्रवेश गरेपछि त्यसले सहकारीप्रतिको, सहकारी उद्देश्यप्रतिको निष्ठा रहेन। सहकारीको उद्देश्यप्रति बेइमानी गर्ने ढङ्गले केही मान्छेहरू प्रवेश गरे। तर पनि हामी सहकारीलाई फेरि पनि अगाडि बढाउँछौँ, अगाडि बढाउनुपर्छ। साँचा सहकारीहरूको व्यापक नेटवर्क बनाउनुपर्छ र ससाना पुँजीले अलिक ठुला कामहरू गर्ने गरी यस्तो कुराहरू।
यो स्टार्टअप नेसन 2030 जुन मिसनमा हामीले जुन उद्देश्यका साथ आरम्भ गरेका छौँ, जुन बिन्दुमा यो स्टार्टअप अभियान आइपुगेको छ र जुन उद्देश्यतर्फ यो परिलक्षित छ, यो उद्देश्य प्राप्तिका निम्ति हाम्रा प्रयासहरू सफल हुनेछन् भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यसका निम्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निजी क्षेत्रका छाता सङ्गठनहरू र सम्बद्ध समुदायलाई साथमा लिएर गरेको प्रयासका प्रति म प्रशंसा गर्न चाहन्छु। स्वाभाविक रूपमा हामीले नयाँ संविधान जारी गरेपछि संवैधानिक रूपमा नागरिकलाई अधिकार सम्पन्न तुल्याएपछि नागरिक साँचो अर्थमा स्वतन्त्र र सार्वभौम भएपछि हामीले मुलुकलाई समृद्धितर्फ, सामाजिक न्यायतर्फ र समाजवादतर्फ डोर्याउने त्यो गरुङ्गो अभिभारा हाम्रो काँधमा छ। यो अभिभारालाई पुरा गर्नका निम्ति देशभित्रै भविष्य छ, देशभित्रै भविष्य खोज्न सकिन्छ भनेर यहाँका तमाम सृजनशील युवती र युवाहरूलाई स्टार्टअपका माध्यमबाट आफ्नो भविष्य र समग्र राष्ट्रको भविष्य देशभित्रै खोज्नका निम्ति एउटा अभिप्रेरित गर्ने एउटा महत्त्वपूर्ण यो आयोजना हो यो स्टार्टअप भन्ने मैले ठान्दछु। यस हिसाबले यद्यपि स्टार्टअपका प्रयासहरूको सफलताको प्रतिशत कम हुन्छ, स्टार्टअपका माध्यमबाट भविष्य खोज्नेहरू सुरुमै सबै सफल हुन्छन् भन्ने छैन। असफलताको अनुपात अरू सन्दर्भमा भन्दा अलिक बेसी पनि हुन्छ। फेरि पनि हामी स्टार्टअपका लागि आवश्यक कानुनी प्रबन्ध, आवश्यक संरचनागत प्रबन्ध, आवश्यक बजेटको व्यवस्था र तालिम लगायत योसँग सम्बन्धित यावत कामहरूलाई समन्वयात्मक रूपमा अगाडि बढाएर स्टार्टअप बिजनेसलाई अगाडि बढाउन सक्छौँ भन्ने त्यो विश्वास सरकारले लिएको छ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। र यस सन्दर्भमा म एउटा प्रसङ्ग स्मरण गर्न चाहन्छु। खास गरी 2073-74 को बजेट तयार गरिरहँदा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो आजको प्रधानमन्त्री हुनुहुन्छ, त्यति बेला पनि प्रधानमन्त्रीको जिम्मेवारीमा उहाँ नै हुनुहुन्थ्यो र उहाँले अर्थमन्त्रीका हैसियतमा मलाई निर्देशित गर्नुभएको कुरा मलाई अहिले पनि याद छ कि सृजनशील युवाहरूलाई कसरी हामी उत्पादनमा, रोजगारीमा आबद्ध गर्न सक्छौँ, कसरी राष्ट्रिय उत्पादन अभिवृद्धिका निम्ति सृजनशील युवा युवतीहरूलाई परिचालित गर्न सक्छौँ, त्यसका निमित्त यो स्टार्टअप कार्यक्रम सुरु गर्नुपर्छ र त्यो चिजलाई बजेटमा महत्त्वका साथ उल्लेख गर्नुपर्छ भनेर निर्देशन दिनुभएको कुरा म याद गर्छु। र तात्कालीन प्रधानमन्त्री जो आज पनि प्रधानमन्त्री हुनुहुन्छ, उहाँको निर्देशनमा त्यति बेला बजेट वक्तव्यमा एउटा महत्त्वपूर्ण प्रसङ्ग उल्लेख गरिएको थियो। नवप्रवर्तनकारी उद्यमशील युवाहरूका लागि बिउ पुँजी उपलब्ध गराउन रु 1 अर्बको च्यालेन्ज फन्डको व्यवस्था गर्ने भनेर त्यति बेला बजेट वक्तव्यमा उल्लेख गरिएको थियो। वर्षहरू बितेका छन्, आज पनि हामी 1 अर्बको एउटा फन्ड निर्माण गरेर यो चाहिँ स्टार्टअपलाई स्टार्टअप बिजनेसलाई अगाडि बढाउने त्यो प्रयासमा छौँ। यति बेलासम्म आइपुग्दा कानुनी लगायतका संरचनागत प्रबन्धहरू पनि हामीले गरेका छौँ। म यहाँसँग आग्रह गर्न चाहन्छु सबै सृजनशील युवा युवतीहरूलाई स्टार्टअप बिजनेसका माध्यमबाट राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान दिन र देशभित्र भविष्य खोज्न, देश निर्माण राष्ट्र निर्माणको महाअभियानमा देशभित्रै रहेर योगदान गर्नका लागि सबै सबै युवा युवतीहरूलाई म आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु कि वास्तवमा सरकारका तर्फबाट, अर्थ मन्त्रालयका तर्फबाट यो चाहिँ स्टार्टअप बिजनेसलाई अगाडि बढाउने सन्दर्भमा आवश्यक पर्ने सबै प्रकारको सहयोग उपलब्ध गराउन सरकार तत्पर छ। यसका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूले हामी मन्त्रीहरूलाई स्पष्ट दिशानिर्देश गर्नुभएको छ, निर्देश गर्नुभएको छ। त्यसकारणले म यो कार्यक्रम मार्फत सबै सबै युवा युवतीहरूलाई देशभित्र रहेर यो उत्पादन र रोजगारीका नयाँ नयाँ अवसरहरू सिर्जना गर्नका निम्ति सृजनशील ढङ्गले अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। विनियोजित बजेटलाई अधिकतम मात्रामा सही सदुपयोग गर्नका निम्ति अग्रसर हुनका निम्ति पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र म आउने दिनमा स्टार्टअप बिजनेसले एउटा नयाँ उचाइ प्राप्त गर्नेछ। जस्तो कि अघि योजना आयोगको उपाध्यक्षज्यूले चर्चा गर्नुभएको थियो, यो चाहिँ स्टार्टअप बिजनेसका सन्दर्भमा 2024सम्म हामी चाहिँ दुनियाँको चाहिँ अरू मुलुकहरूको तुलनामा सिनमा आएका छैनौँ। 2025 पछि हामी सिनमा आउनेछौँ अथवा यो वर्ष सकिँदा नसकिँदै हामी ग्लोबल्ली पनि सिनमा आउनेछौँ र हाम्रो यो स्टार्टअप बिजनेस नयाँ ढङ्गले अगाडि बढ्नेछ भन्ने जुन आशा उहाँले व्यक्त गर्नुभएको थियो त्यसप्रति पनि म समर्थन व्यक्त गर्न चाहन्छु र सबै सबैलाई उत्साहका साथमा सृजनशील ढङ्गले अगाडि बढ्नका निम्ति आग्रह गर्दै यस अभियानमा सरकारको दह्रो साथ रहने, अर्थ मन्त्रालय स्वयंको पनि दह्रो साथ रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभए लगत्तै देशमा जुन प्रकारको निराशा छाइरहेको थियो, निराशालाई आशामा बदल्ने, निराशालाई चिर्ने र आशावादिता विस्तार गर्ने, आशाको सञ्चार गर्ने, आम नागरिकहरूमा आशाको सञ्चार गर्ने एउटा उद्घोषको साथमा सम्माननीय प्रधानमन्त्रीले जिम्मेवारी सम्हाल्नु भएको हो। त्यसदेखि यताको यो छोटो अवधिमा केही हप्ताको अथवा एकाध महिनाको यो समयलाई हेर्ने हो भनेदेखि हामीले वास्तवमा आम नागरिकहरूमा सरकारप्रतिको विश्वास, सरकारले लिएका निर्णयहरूको प्रतिको विश्वास र सरकारले चाल्ने कदम र सम्भावित कदमहरूका प्रति आम नागरिकहरूमा विश्वास जागृत हुँदै गएको मैले पाएको छु। खास गरी अर्थतन्त्रका क्षेत्रमा जस्ता समस्याहरू छन् ती समस्यालाई एक एक गरेर केलाउँदै समाधान गर्दै उत्पादन वृद्धि, रोजगारी सृजना र चाहिँ समग्र मागको विस्तार, यो व्यापार घाटामा देखा परेको असन्तुलनको अन्त्य लगायतका गतिविधिहरूद्वारा हामीले हाम्रो अर्थतन्त्रलाई सबल तुल्याउन सक्छौँ भन्ने विश्वास जागृत भएको छ। म केही इन्डिकेटर्सहरू सकारात्मक पनि देखिएका छन्, जस्तो यहाँसँग म सेयर गर्न चाहन्छु। गत वर्षको साउन महिनामा जुन अनुपातमा राजस्व सङ्कलन गरेका थियौँ त्यसको तुलनामा यो साउन महिनामा, यस वर्षको साउन महिनामा हाम्रो राजस्व परिचालनमा 20% वृद्धि भएको छ। पुँजीगत खर्च 9 गुणा अघिल्लो वर्षको साउन महिनाको तुलनामा यस वर्षको साउन महिनामा 9 गुणा ज्यादा पुँजीगत खर्च भएको छ। अहिले चाहिँ खास गरी अलि सुस्त र मन्द अवस्थामा रहेको अर्थतन्त्र क्रमशः चलायमान हुन थालेको आभास पाइएको छ। इभन यहाँसम्म कि यो चाहिँ घर जग्गा कारोबार, हाउसिङ लगायतका बिजनेसहरूमा पनि एक प्रकारको प्रगतिका लक्षणहरू देखिएका छन्। सेयर मार्केटले एउटा चाहिँ गति लिएको छ। यद्यपि हामीले सेयर मार्केटलाई अनुशासित र मर्यादित ढङ्गले अगाडि बढाउँदै दिगो र स्थिर बनाउनु पर्ने त्यो व्यवहार पनि हाम्रो काँधमा छ। नियामक निकायहरूलाई हामीले त्यस ढङ्गले निर्देशित पनि गरेका छौँ कि यो दिगो र स्थिर ढङ्गले अगाडि बढ्नुपर्छ। लगानीकर्ताहरूको लगानी डुब्नु हुँदैन। लगानीकर्ताहरूले पनि सम्बन्धित के भनेदेखि बिजनेसको, कम्पनीको नेटवर्थ हेरेर, त्यसको फिनान्सियल हेल्थ हेरेर लगानी गर्नुपर्छ भन्ने हिसाबले हामी त्यो कुरामा ध्यान दिइरहेका छौँ। इन्साइडर ट्रेडिङका कुराहरू नहुन्, कर्नरिङका कुराहरू नहुन् र अनेक कुनै पनि प्रकारका अवाञ्छित क्रियाकलापहरू नहुन् र सेयर मार्केटले एउटा स्वस्थ र हेल्दी प्रोग्रेस गर्दै जाओस् भन्ने त्यो खालको अपेक्षा पनि हामी गरिरहेका छौँ। अर्थतन्त्रमा देखिएका यी सकारात्मक सङ्केतहरूलाई अझ बलशाली बनाउने र जहाँ जहाँ शिथिलताका असरहरू छन् ती शिथिलताका असरहरूलाई चिर्दै गतिशील अर्थतन्त्र निर्माण गर्ने र यो देश हामीले बनाउने हो, हामीले बनाउन सक्छौँ। सबै नेपालीको भविष्यलाई सुखी र समृद्ध बनाउन सक्छौँ त्यो भन्ने त्यो आत्मविश्वासका साथमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले आम नेपालीका सामनेमा एउटा उद्घोष गर्नुभएको छ र उहाँले अघि सार्नुभएको एउटा स्लोगान, एउटा नारा सिङ्गो राष्ट्रको साझा नारा भएको छ, समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने अभियानमा सबै घनिष्ठ सहकार्य गर्दै अगाडि बढौँ। निजी क्षेत्र अगाडि बढोस्। निजी क्षेत्रसँग सरकारको सम्बन्ध सदा जीवन्त रहिआएको छ। वर्तमान सरकारले अझै जीवन्त बनाउन चाहन्छ। निजी क्षेत्रसँग हाम्रो सम्बन्ध नदीको दुई किनारा जस्तो होइन, एउटै नदी प्रणालीमा प्रवाहित रहेको हामी अवस्थामा छौँ भन्ने बारम्बार हामीले भन्दै आएका छौँ। त्यस हिसाबले सबै युवा उद्यमीहरूलाई, युवा युवतीहरूलाई यो सृजनशील ढङ्गले स्टार्टअप अभियानका मार्फत राष्ट्र निर्माणमा, राष्ट्रिय अर्थतन्त्रको निर्माणमा योगदान दिनका निम्ति हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यिनै भनेका साथ यो महत्त्वपूर्ण आयोजनामा सहभागी भएर यहाँहरूसँग आफ्नो फिलिङ सेयर गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक साथीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। यहाँहरू सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ र अन्य सरोकारवाला निकायको आयोजनामा गरेको यस महत्त्वपूर्ण कार्यक्रममा प्रमुख आतिथ्यको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले समय दिनुभएकोमा म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। यो स्टार्टअप नेसन सम्मेलन हामीले तेस्रो पटक चाहिँ आयोजना गर्दैछौँ। सुरुमा उद्योग वाणिज्य महासङ्घ, इसिमोड, पम नेदरल्यान्ड र अन्टरप्रेनर लगायतका संस्था मिलेर कार्यक्रम आयोजना चाहिँ गरेको चाहिँ थियौँ। यसपटक सरकार यसको आयोजनामा सघन रूपमा चाहिँ आएको चाहिँ छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूको उपस्थितिले यो स्टार्टअपको चाहिँ कति महत्त्व रहेछ भन्ने कुरा वास्तवमा यो आजको उपस्थितिले पनि बताएको चाहिँ छ। बजेटमा नै स्टार्टअपका विषयमा कार्यक्रम राख्न सुरु भएको करिब एक दशकपछि स्टार्टअप परिभाषित चाहिँ भएको चाहिँ छ। 4 महिना अघि मात्रै स्टार्टअपको कानुनी रूपमा परिभाषा आएको छ। लगानी सम्मेलनका समयमा संशोधन भएका 8 कानुनमध्ये एक औद्योगिक व्यवसाय ऐनमा स्टार्टअपको परिभाषा समावेश भएको चाहिँ छ। त्यस लगत्तै स्टार्टअप नीति पारित भएको छ। आजको यस कार्यक्रममा उक्त स्टार्टअप नीति पहिलो पटक मसौदा तयार पछि महासङ्घले सरकारलाई बुझाएको जानकारी यहाँ सेयर गर्न पाउँदा मलाई निकै खुसी पनि लागेको चाहिँ छ। ऐन र नियमावलीमा यी विषय समावेश भइसकेपछि सरकारले स्टार्टअपलाई सहायता प्रदान गर्न सहज भएको छ। उत्साही भएर सरकारले यसपटकको बजेटमा 1 अरबभन्दा बढीको जुन एउटा चाहिँ अनुदान प्रदान गर्न चाहिँ छुट्याएको छ। अब यो प्रभावकारी हुने कुरा चाहिँ निजी क्षेत्रको तर्फबाट म चाहिँ एउटा पूर्ण रूपमा विश्वास त लिएको चाहिँ छु। र मैले यही स्टार्टअपको चाहिँ कुरा गर्दा माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूहरू, उद्योग वाणिज्य महासङ्घले हामीले दुईटा चिजलाई हामीले चाहिँ एकदमै प्रायोरिटी चाहिँ दिएको चाहिँ थियौँ। एउटा हाम्रो सातै प्रदेशको चाहिँ 77 जिल्लाकै चाहिँ व्यवसायीहरू जो उहाँहरूसँग सानो रूपमा चाहिँ रहेको चाहिँ सेभिङ छ, उहाँहरूले चाहिँ कुनै त्यो एउटा उद्योग प्रतिष्ठानमा व्यवसायमा चाहिँ पैसा लगानी गर्न चाहनुहुन्थ्यो, तर त्यो लगानी गर्नको लागि उहाँहरूको मात्र त्यो सानो चाहिँ लगानीले त्यो व्यवसाय चलाउनलाई सम्भावना थिएन। एकातिर त्यो अवस्था चाहिँ थियो। अर्कोतिर नेपालमा चाहिँ लगानीको चाहिँ वातावरण चाहिँ छैन भन्ने जुन एउटा चाहिँ नेगेटिभ हिसाबको चाहिँ जुन भाष्य पनि बढ्दै गइराखेको चाहिँ थियो। यो दुईटाको बिचमा उद्योग वाणिज्य महासङ्घले हामीले नेपालमै पनि वास्तवमा चाहिँ इन्भेस्टमेन्ट एफडिआई नै मात्रै आउनुपर्छ भन्ने होइन है, नेपालमै पनि धेरै सम्भावना चाहिँ छ। नेपालमा पनि इन्भेस्टमेन्ट गर्ने एमाउन्ट चाहिँ कलेक्टिभ रूपमा ठुलो एमाउन्ट चाहिँ आउन सक्छ भन्ने एउटा चाहिँ म्यासेज दिनुपर्ने एकातिर थियो भने अर्कोतिर त्यो छरिएर जुन एउटा चाहिँ सानो चाहिँ सेभिङ भएको जुन व्यवसायीहरू जिल्लामा रहनुहुन्छ, साथै प्रदेशमा रहनुहुन्छ र उहाँहरूको त्यो सानो एमाउन्टलाई पनि एउटा कलेक्टिभ रूपमा चाहिँ नेपालको सम्भावित एरियामा, मैले यहाँ भन्नुपर्दा स्टार्टअपको चाहिँ हिसाबले भन्दाखेरि स्टार्टअपहरू जहाँ चाहिँ सानो पुँजीको चाहिँ अभावले चाहिँ त्यो एउटा राम्रो इनोभेसन पनि अगाडि बढ्न सकेको चाहिँ छैन। त्यसै गरेर नेपालको सम्भावना चाहिँ भएको, चाहे टुरिस्टको यो टुरिज्मको कुरा गरौँ, चाहे हाइड्रोको कुरा गरौँ, चाहे कुनै पनि एउटा चाहिँ सरकारले सञ्चालन गरेका चाहिँ आयोजनाहरू जहाँ चाहिँ रुग्ण रूपमा चाहिँ सञ्चालन हुन सकेको छैनन्, त्यस्ता किसिमका चाहिँ आयोजनाहरूमा पनि लगानी गर्ने उद्देश्यले उद्योग वाणिज्य महासङ्घले 10 अरबको public limited company Nepal development public limited company भनेर सञ्चालनमा चाहिँ ल्याइसकेको चाहिँ छ। यसले नेपालमा साँच्चै यो लगानीको चाहिँ वातावरण चाहिँ छ। नेपालमा पनि भन्नाले इन्भेस्टमेन्टको लागि फन्डहरू चाहिँ एभाइलेबल चाहिँ छ र छरिएको चाहिँ सबै व्यवसायीहरू यसमा खास गरेर उद्योग वाणिज्य महासङ्घले चाहिँ पहल गरे तापनि उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका इन्डिभिजुअलहरू, सिएनआई अन्तर्गतका इन्डिभिजुअलहरू, च्याम्बर अन्तर्गतका इन्डिभिजुअलहरू, अरू विभिन्न सङ्घ संस्थाहरू र नन मेम्बरहरू जहाँ संस्थामा आबद्ध नभएका चाहिँ इन्डिभिजुअलहरूलाई पनि एक ठाउँमा चाहिँ ल्याएर नेपालमा साँच्चै लगानीको सम्भावना चाहिँ छ र नेपालमा पनि भन्दा एउटा डोमेस्टिक इन्भेस्टमेन्टले ठुलो एउटा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छ भन्ने चाहिँ म्यासेजको लागि 10 अरबको पब्लिक लिमिटेड कम्पनी सुरु भइसकेको छ। माननीय उपप्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, यो एउटा उद्योग वाणिज्य महासङ्घले निजी क्षेत्रको तर्फबाट खास यो कोभिड पछिको चाहिँ जुन एउटा यो ग्याप बिचमा चाहे कुनै पनि हिसाबले, चाहे कोभिडको कारणबाट भनौँ, चाहे यो रसिया युक्रेनको कारणबाट भनौँ, चाहे हाम्रा डोमेस्टिक चाहिँ पोलिसीको कारणबाट, अनस्टेबल पोलिसीको कारणबाट लगानी गर्ने वातावरण छैन है भन्ने कुरालाई वास्तवमा चिर्नको लागि उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा यो काम चाहिँ सुरु भइसकेको म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ सातै प्रदेशको 120 जना भन्दा बढी स्टार्टअपको लागि जुन यहाँ चाहिँ भन्नाले आजको यो कार्यक्रममा सहभागी हुनुभएको छ, म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यहाँहरूको सरकारले जुन एउटा चाहिँ यो स्टार्टअपलाई जुन एकदमै प्रायोरिटी दिएर जुन अगाडि चाहिँ बढाएको छ, त्यसको सँगसँगै उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको तर्फबाट पनि त्यस्ता किसिमका चाहिँ भन्नाले इनिसिएसनलाई चाहिँ एकदमै महत्त्वको साथ चाहिँ अगाडि लग्नको लागि हामीहरूले काम गरेको कुरा म यहाँ चाहिँ राख्न चाहन्छु। यसका लागि हामीले युवालाई सहायता प्रदान गर्ने इन्क्युबेसन वा इनोभेसन केन्द्रहरू स्थापना गर्नुपर्छ। यसको सुरुवातका रूपमा महासङ्घले सुदूरपश्चिम प्रदेश सरकार र कैलाली उद्योग वाणिज्य सङ्घको सहकार्यमा इन्क्युबेसन सेन्टर स्थापना गर्ने प्रक्रिया सुरु भइसकेको चाहिँ छ। म सङ्घीय र प्रदेश सरकारहरूसँग सहकार्य गर्नको लागि म आग्रह गर्न चाहन्छु, किनभने महासङ्घको 77वटै जिल्ला र नगर समेत गर्दा 123 स्थानमा चाहिँ वास्तवमा प्रतिनिधित्व चाहिँ छ। सबै प्रदेशमा हाम्रो कार्यालय स्थापना चाहिँ भएको छ। हामीसँग यसलाई अगाडि बढाउन सक्ने क्षमता पनि छ। त्यसैले सरकारको सहकार्यमा यी केन्द्रहरू स्थापना गर्न सक्छौँ। एउटा केन्द्र महासङ्घको केन्द्रीय कार्यालयमा पनि स्थापना गर्न चाहिरहेका चाहिँ छौँ र यसमा सबैको सहकार्यका लागि आग्रह पनि गर्न चाहिँ चाहन्छु। सरकारले निजी क्षेत्रलाई महत्त्व दिएको कुरो हामी महसुस गरेको छौँ। माननीय प्रधानमन्त्रीज्यू, मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि वास्तवमा यो सुनाउन चाहेको चाहिँ थिएँ। माननीय मन्त्रीज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले जुन एउटा निजी क्षेत्रलाई जुन प्रायोरिटी दिनुभएको चाहिँ छ, त्यसले साँच्चै नै हामीलाई चाहिँ एउटा चाहिँ इन्करेज चाहिँ गरेको चाहिँ छ। अर्थ मन्त्रालयले हालै मात्र सार्वजनिक गरेको 100 दिनको कार्ययोजनामा महासङ्घले लामो समयदेखि अगाडि जुन बढाइराखे अगाडि बढाएको र उठाउँदै आएको उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने चाहिँ जुन विषय चाहिँ थियो, उद्योग वाणिज्य महासङ्घले धेरै पहिलादेखि वास्तवमा हामी आग्रह गरेको चाहिँ थियौँ। म माननीय उपप्रधानमन्त्रीज्यू र सम्मान्य प्रधानमन्त्रीज्यूलाई र समग्र यो सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन एउटा निजी क्षेत्रले वास्तवमा चाहिँ राखेको जुन यो माग, यो चाहिँ केवल निजी क्षेत्रको मात्र नभएर समग्र यो इकोनोमिक एक्टिभिटी बढाउने उद्देश्यका साथ चाहिँ नेपाल सरकारका विभिन्न निकायहरूमा विभिन्न सरकारी विभाग, मन्त्रालय र निकायबीच समन्वयको कमी भएको कारणबाट जुन इकोनोमिक एक्टिभिटी बढाउनलाई गाह्रो भएको थियो, त्यो उद्देश्य राखेर जुन उद्योग वाणिज्य महासङ्घले जुन एउटा चाहिँ यो राखेको चाहिँ थियो, त्यो चाहिँ जुन पुरा भएको छ। माननीय उपप्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको लागि म धेरै धेरै धन्यवाद दिन पनि चाहिँ चाहन्छु। र हामीले वास्तवमा यो माननीय प्रधानमन्त्रीज्यू, 2 दिन पहिला मात्र हामीले उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ संसदमा चाहिँ सबमिट गरेका चाहिँ हाम्रा चाहिँ विधेयकहरू चाहिँ वास्तवमा चाहिँ कतिपय विधेयकहरू निजी क्षेत्रलाई चाहिँ भन्नाले चाहिँ इन्करेज नगर्ने भनौँ अथवा निजी क्षेत्रको व्यावसायिक एक्टिभिटीमा बाधा पुग्ने हिसाबको चाहिँ कतिपय विधेयकहरूको चाहिँ विषयमा सङ्घीय संसदका मान्य सभासदज्यूहरूलाई एक ठाउँमा ल्याएर करिब 175 जना भन्दा बढी मान्य सदस्यज्यूहरू र त्यति बेला माननीय उप प्रधानमन्त्रीज्यू तथा अर्थमन्त्रीज्यू, माननीय उद्योग मन्त्रीज्यू लगायत सबै समितिका सभापतिज्यूहरू, पार्टीका सचेतकहरू सहितको चाहिँ वास्तवमा हामीहरूलाई चाहिँ कार्यक्रम चाहिँ गरेको चाहिँ थियौँ। र त्यो कार्यक्रममा म यहाँहरूलाई निजी क्षेत्रका साथीहरूलाई म जानकारी गराउन चाहन्छु, उहाँहरूले एउटा यस्तो प्रतिबद्धता चाहिँ व्यक्त गर्नुभएको चाहिँ छ, निजी क्षेत्रलाई इन्करेज नगर्ने किसिमका चाहिँ कानुनहरू अथवा निजी क्षेत्रलाई डिस्करेज गर्ने किसिमका कानुनहरू कुनै पनि हालतमा हामी अगाडि बढाउन दिने छैनौँ। हामी चाहिँ भन्नाले निजी क्षेत्रलाई चाहिँ सपोर्ट गर्ने हिसाबको चाहिँ नीति जुन यो पोलिसीहरू चाहिँ ल्याउनेछौँ भनेर वास्तवमा उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। त्यसको लागि पनि म माननीय प्रधानमन्त्रीज्यू त्यो कार्यक्रमको चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। र यहाँ चाहिँ खास गरेर चाहिँ कुरा गर्दा 1980देखि 2010सम्मको अमेरिकामा चाहिँ यो स्टार्टअपको चाहिँ कुरा गर्दाखेरि वास्तवमा चाहिँ करिब 25 जनाको चाहिँ रोजगारी सिर्जना चाहिँ गरिएको चाहिँ अध्ययनले देखाएको छ। त्यसै गरेर भारत पनि एउटा तेस्रो स्टार्टअप सञ्चालन भन्नाले स्टार्टअप चाहिँ सञ्चालन चाहिँ भएको मुलुकमा चाहिँ पर्दछ। हामी जस्तै अति कम विकसित मुलुक चाहिँ बङ्गलादेशमा पनि वर्षको करिब 10 अरब स्टार्टअपमा चाहिँ लगानी चाहिँ हुन चाहिँ थालेको छ। यसको मतलब हामी के भन्न चाहिँ चाहन्छौँ भने नेपालमा पनि यो जुन स्टार्टअपको चाहिँ हिसाबले जुन कामहरू चाहिँ भन्नाले अगाडि बढेको छ, यसले साँच्चै रिजल्ट दिने हिसाबले चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। छोटो समयमा वास्तवमा यो आर्थिक वृद्धि दर सम्भावना चाहिँ छ भन्ने कुरा पनि म निजी क्षेत्रको तर्फबाट राख्न चाहन्छु। र लगानीको सम्भावित स्रोत जुटाउनको लागि बाह्य क्षेत्रमा प्रवर्धन गर्ने उद्देश्यको साथ चाहिँ उद्योग वाणिज्य महासङ्घ, अर्थ मन्त्रालय र युएनडिपी सहितको अस्ति मात्र हामीले एउटा चाहिँ भन्नाले प्रोग्राम चाहिँ गरेको चाहिँ थियौँ र त्यो प्रोग्रामले पनि वास्तवमा चाहिँ नेपालमा चाहिँ लगानीको चाहिँ एउटा चाहिँ सम्भावना छ भन्ने कुरालाई चाहिँ अगाडि बढाएको कुरा म चाहिँ यहाँ राख्न चाहन्छु। म चाहिँ सँगसँगै म अब मेरो अन्तिममा चाहिँ गर्न चाहेँ, सम्माननीय प्रधानमन्त्रीज्यूको जुन अहिले बिमस्टेकको बेलामा जुन यो बङ्गलादेश थाइल्यान्डको जुन एउटा भ्रमण हुन गइराखेको चाहिँ छ, त्यसमा पनि हामी त्यहाँ थाई च्याम्बरहरूसँग चाहिँ मिलेर वास्तवमा नेपालमा चाहिँ लगानी भित्राउनको लागि हामी एउटा चाहिँ लगानी सम्मेलन, एउटा लगानी समिट चाहिँ गर्दैछौँ र त्यहाँ थाई व्यवसायीहरू र नेपाली व्यवसायीहरू बिचमा चाहिँ सम्भावित एरियामा चाहिँ हामी अगाडि एउटा चाहिँ लगानीको चाहिँ वातावरण नेपालको चाहिँ सम्भावित एरियामा लगानी गर्नलाई एडभोकेसी गर्नेछौँ भन्ने कुरा पनि म यो कार्यक्रमहरूमा चाहिँ राख्न चाहेँ। र म चाहिँ अन्त्यमा म के भन्न चाहिँ चाहेँ भने माननीय प्रधानमन्त्रीज्यू, छोटो समयमा वास्तवमा चाहिँ हामी निजी क्षेत्र, सरकार र सबैको राजनीतिक दलको चाहिँ तर्फबाट यदि हाम्रा चाहिँ पुराना कानुनहरू जुन हडल्सहरू चाहिँ छ त्यो सर्ट आउट गर्नको लागि वास्तवमा चाहिँ छोटो समयमा पनि सम्भावना हुने रहेछ भन्ने कुरा लगानी सम्मेलनको जुन एउटा छोटो समयमा जुन 8वटा कानुनहरू चाहिँ भन्नाले परिवर्तन भए, त्यसले गर्दा आउँदा दिनमा हाम्रा हडल्सहरूलाई तुरुन्तै सर्ट आउट गर्नलाई पनि एकदम सम्भावना छ र छोटो समयमा विकास गर्न सकिन्छ भन्ने विश्वास राख्दै मेरो यो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका स्टार्टअप उद्यमले महत्त्वपूर्ण भूमिका खेल्दछ। नयाँ उद्यम मार्फत विचार र नवीन समाधानहरू बजारमा ल्याउने, रोजगारी सिर्जना गर्ने, प्रतिस्पर्धा बढाउने र आर्थिक वृद्धिलाई प्रोत्साहन गर्ने हुँदा यसलाई विशेष महत्त्व दिइन्छ। स्टार्टअपहरूले अर्थतन्त्रलाई विविधीकरण गर्न, परम्परागत उद्योगहरूलाई निर्भरता घटाउन र अत्याधुनिक प्रविधिको विकास र प्रयोग नेतृत्वदायी भूमिका खेल्ने भएकोले नेपालमा स्टार्टअप संस्कृतिको विकास आवश्यक छ। स्टार्टअप उद्यम मैत्री पर्यावरण निर्माण गर्नको निम्ति नेपाल सरकारले राष्ट्रिय स्टार्टअप नीति 2081 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। नीतिले स्टार्टअप व्यवसायलाई परिभाषित गर्नुका साथै यसका लागि आवश्यक पर्ने रणनीति तथा कार्यनीतिहरू व्यवस्था गरेको छ। स्टार्टअप नीति मूल लक्ष्य उद्यमशीलताको माध्यमबाट उत्पादन एवं रोजगारी सिर्जना गर्ने रहेको छ भने नीति कार्यान्वयनको मार्गदर्शन गर्न स्टार्टअप परिषद, नीतिले परिलक्षित गरेका कार्यक्रमहरूको कार्यान्वयन गर्न स्टार्टअप बोर्ड र स्टार्टअपहरूलाई प्राविधिक सहयोग गर्न व्यवसाय प्रवर्धन केन्द्रको स्थापना र सञ्चालन गर्ने व्यवस्था समेत गरेको छ। नीतिमा स्टार्टअप प्रवर्धन गर्न तहगत सरकारको जिम्मेवारी निजी क्षेत्र र प्राज्ञिक संस्थासँग सहकार्य गर्ने विषयमा समेत उल्लेख गरेको छ। स्टार्टअप मैत्री वातावरणलाई थप सहज बनाउनको निम्ति नेपाल सरकारले औद्योगिक व्यवसाय ऐन 2076 मा संशोधन गरी स्टार्टअप उद्यमको दर्ता, प्रशासन, अभिलेख व्यवस्थापन र स्टार्टअपलाई सुविधा उपलब्ध गराउने कानुनी व्यवस्था गरिसकेको छ। स्टार्टअपहरूलाई विज्ञ एवं प्राविधिक सेवा उपलब्ध गराउन उद्यम सम्वर्धन केन्द्र बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालनमा ल्याउने कानुनी व्यवस्था समेत रहेको छ। स्टार्टअपहरूको वित्तीय पहुँचलाई सहज बनाउन आर्थिक वर्ष 2080-81 मा 165वटा स्टार्टअपलाई वार्षिक 3% सहुलियतपूर्ण कर्जा उपलब्ध गराएको छ। चालु आर्थिक वर्षमा स्टार्टअप कार्यक्रम सञ्चालन गर्न रु 1 अर्ब विनियोजित गरिएको छ। यसमार्फत उद्यममा युवा सहभागिता बढाउन, स्टार्टअप र नवप्रवर्धनका लागि इकोसिस्टम विकास गरी उद्यमशीलता वातावरण सिर्जना गरिनेछ। चालु आर्थिक वर्षमा सबै प्रदेशमा कम्तीमा एउटाको दरले उद्यम सम्वर्धन केन्द्र बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना, सञ्चालन, व्यवस्थापन र अभिमुखीकरणका लागि रु 1 करोड 55 लाख विनियोजित गरिएको छ। स्टार्टअप कर्जा र उद्यम सम्वर्धन केन्द्र सम्बन्धी कार्यक्रमको कार्यान्वयनका लागि मन्त्रालयले स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 र उद्यम सम्वर्धन केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081 स्वीकृत गरी कार्यान्वयनमा ल्याइसकेको छ। स्टार्टअप प्रवर्धनका लागि सरकार, उद्यमी, लगानीकर्ता, सरकारी निकाय, शैक्षिक एवं प्राज्ञिक संस्था र विज्ञको सहकार्य आवश्यक हुन्छ। स्टार्टअपले गति प्राप्त वित्तीय स्रोतमाथिको पहुँच, सही राय परामर्श, सरोकारवाला बीचको नेटवर्किङ आवश्यक रहन्छ। व्यवसायको गति लिन सके मात्र दिगो र बलियो अर्थतन्त्रको विकास हुन सक्ने नेपाल सरकार विश्वस्त छ। स्टार्टअप नेसन 2030 अन्तर्गतको सम्मेलन नेपालमा स्टार्टअप मैत्री वातावरण बनाई स्टार्टअप प्रवर्धन गर्ने उद्देश्यले सन् 2021 देखि नेपाल सरकारले निजी क्षेत्र र साझेदार संस्थाको संयुक्त आयोजनामा सञ्चालन हुँदै आएको छ। यसको मुख्य उद्देश्य सन् 2030 सम्म 10,000 स्टार्टअपको प्रवर्धन गरी सो मार्फत 1 लाख रोजगारी सिर्जना गर्ने रहेको छ। सबै सरोकारवालाहरूको सहभागितामा आयोजित यस स्टार्टअप नेसन 2030 ले स्टार्टअप प्रवर्धनको निम्ति सरकार र साझेदारी संस्थाबीच महत्त्वपूर्ण सहकार्य बनाउन टेवा पुग्ने अपेक्षा गरिएको छ। अन्तमा सम्मेलन तयारीको क्रममा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने नेपाल सरकारका सचिवहरू, सहभागी कर्मचारी, निजी क्षेत्र एवं साझेदारी संस्था प्रतिनिधिलाई म यस अवसरमा धन्यवाद दिन चाहन्छु। नेपाल सरकारका माननीय उपप्रधानमन्त्रीज्यू एवं माननीय मन्त्रीज्यूहरू र प्रदेश सरकार का मन्त्रीहरू आफ्नो विशेष समय यहाँ उपलब्ध गराउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो महत्त्वपूर्ण सम्बोधन यस अवसरमा हामीलाई गर्नुहुनेछ र मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय उपप्रधानमन्त्रीज्यू एवं अर्थमन्त्रीज्यू लगायत निजी क्षेत्र र यस साझेदार संस्था सबैप्रति म यस अवसरमा विशेष स्वागत, सम्मान र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
For the second year at this trailblazing conference to turbocharge the nation's startups. ICIMOD is profoundly proud to partner with the Government of Nepal, the Chamber of Commerce, and the various consortium partners in this important journey. And I hugely applaud the progress to date, and particularly today's announcement that the Government of Nepal will inject an additional 1 billion of capital into startups. This investment is certain to help unleash a fresh wave of enterprise in the country and sends an important signal To investors, development partners, and aspiring entrepreneurs that this sector is a priority for the nation's industrial strategy. Looking back, I'm very pleased that we've had the opportunity to work closely with the Ministry of Industry, Commerce and Supplies on this since 2021, and so thrilled to see it get traction so quickly with the first national conference in 2022 and last year's landmark pledge to deliver a startup nation by 2030. Since then, we've facilitated exchange visits to India for Nepali policymakers, exposure visits that were instrumental in the establishment of the MOICS Industrial Enterprise Development Institute. ICIMOD remains committed and will continue to support the Institute, build capacity, and ensure that the IEDI can effectively incubate startups that are green, resilient, and inclusive. We will champion nature-based solutions and set up an incubation center in the Madhesh Pradesh. What is also certain is that today we stand on the cusp of the fourth industrial revolution, and that the investment we're discussing today and this conference helps position Nepal to reap the benefits of that revolution. The next industrial revolution will be set to eclipse the changes unleashed by all its forerunners, powering change more widespread than steam, railroads, electricity, internet, and yes, even AI. Because this revolution is not just about humans' amazing capacity for innovation, the fuel of previous changes, but also about the most existential fight of our lives. This is innovation that responds to the need to change everything in order to not just improve lives, but to actually safeguard both current and future human existence. The science is completely unequivocal. Without complete reinvention of the systems that surround us, we as a species, as a planet, are set to shoot through Earth's planetary boundaries. These boundaries are the very ones that make life on Earth viable for ourselves and countless other species. Faced with such an existential imperative, there is all over the world a very welcome scramble for solutions. Everywhere, entrepreneurs are prototyping the tools, the products and services that will turbocharge the complete reinvention of the systems around us. They are dreaming up ways to rewire the energy systems that heat and light our homes and lives, working in greenhouses to change how we grow food, designing new blueprints to transform housing and reinvent cities, switching up the goods and services that we buy and sell. These entrepreneurs are dreaming up the jobs and businesses of tomorrow. We cannot carry on whipping the dead horse of a broken industrial economy, where we, as economist Kate Raworth's words, take materials, stick them in the pipe of production, use it, often once, then throw it away. She calls this the take, make, use, lose model. Raworth says we need to bend this linear model into a curve, using resources again and again and again and again, creatively, collectively, carefully and slowly, like nature knew how. These circular businesses already exist, and across Nepal, many, many communities maintain a lived memory of living in this circular way. It's game-changing for the planet, and for our chances to survive on it. And as everyone here knows, it's good for business. As green entrepreneur Dale Vince, the founder of one of the biggest renewable energy companies in the UK, said just last month, this is not about polar bears and ice. It's about jobs and growth and GDP. And whilst this fourth regenerative revolution may not be as perceptible to everyone as yet, the green shoots of it are everywhere. I have been to several UNFCCC COPs in recent years, and it is completely amazing to see solutions on stage and in the civil society and business zones, bursting with so many new ideas and technologies to fix this existential challenge of climate change. Already we have China's battery king, Zeng Yuqun. We've seen India's first solar and now the electric two-wheeler revolution. I'm optimistic that with the help of the catalytic work of those in the room today, by tirelessly championing and advancing green startup skills, talent, capital, and by creating supportive regulations and ecosystems, the next big green entrepreneurial breakthrough will be from Nepal. Let's make Kathmandu Valley the Silicon Valley of green growth. Thank you.
आज र भोलिको दुई दिने यस कार्यक्रमलाई सार्थक उपलब्धिका साथ सम्पन्न हुन सकोस् भनेर हार्दिक शुभकामना भन्न चाहन्छु। यो सफल त हुने नै छ, यो सफल हुनका लागि सुरु भएको हो र म चाहन्छु यसले साँच्चै ठोस र प्रभावकारी निष्कर्षहरू निकालोस्, जसले आगामी दिनमा बिजनेसहरू, नयाँ नयाँ बिजनेसहरू स्थापना गर्न, तिनको सुरक्षा र सम्वर्धन गर्न र तिनलाई आकर्षक रूपमा विस्तार गर्न, तिनप्रतिको विश्वास जगाउन र विस्तार गर्न उपायहरू, ठोस र प्रभावकारी उपायहरू निकालोस्। त्यही मेरो शुभकामना छ। यो स्टार्टअप हाम्रो रहर पनि होइन, रोजाइ पनि होइन, यो हाम्रो बाध्यतै हो। बाध्यता किन हो भने हामी गरिब छौँ, गरिबीबाट उन्मुक्ति चाहिएको छ, गरिबी उन्मूलन गर्नु छ। कुन बाटोबाट गर्ने? साना उद्योगहरू अलिक ससाना पुँजीमा, हामीसँग ठुलो ठुलो पुँजी, ठुला ठुला पुँजीले स्थापना गर्ने उद्योगहरू अलिक कमै अवस्था छ। त्यसले गर्दा देशभित्रको खपतलाई पनि ध्यानमा राखेर आयातलाई आन्तरिक रूपमा आन्तरिक उत्पादनले प्रतिस्थापन गरोस् भन्ने कुरालाई ध्यानमा राखेर आफ्नै उत्पादनले आत्मनिर्भर अर्थतन्त्रको बाटोमा देशलाई लान सकोस् भनेर हामीले यी कामहरू गर्नु छ। देश पछाडि परेको छ, अगाडि बढाउनु छ। आज विज्ञान प्रविधि, एक ढङ्गले भन्यो भने विज्ञान प्रविधि उपलब्ध छ, दुनियाँमा उपलब्ध हुने स्थिति छ, तर पर्याप्त मात्रामा ट्रान्सफर गर्न सकेका छैन। त्यसकारण टेक्नोलोजी ट्रान्सफर, यस मार्फत हामी टेक्नोलोजी ट्रान्सफर गर्न चाहन्छौँ, देशभित्र ल्याउन चाहन्छौँ। हिजोको म्यानुअल उत्पादनमा म्यानुअल सिस्टम, त्यसलाई हामी अलिक टेक्नोलोजीको प्रयोग, मेसिनको प्रयोग आदिबाट प्रभावकारी बनाउन चाहन्छौँ र बढी उत्पादन वृद्धि होस् त्यो चाहन्छौँ। अर्थात् हामीहरू हाम्रो देशमा निरपेक्ष गरिबीको रेखामुनि 20% भन्दा बढी जनसङ्ख्या छ। यो भयावह स्थिति हो आजको 21औँ शताब्दीमा। हाम्रा बालबालिकाहरू भोकै छन्, पढ्न नपाएका छन्, बल्ल बल्ल स्कुल पठायो भने पढ्न नसकेर ड्रप आउट हुन्छ। तसर्थ हामीले यस स्थितिलाई परिवर्तन गर्नु छ र सम्पूर्ण जनसङ्ख्यालाई गरिबीको दुष्चक्रबाट माथि उठाउनु छ। त्यसकारण हामीलाई स्टार्टअप चाहियो। हामीले सन् 2030 सम्ममा दिगो विकास गन्तव्य सस्टेनेबल डेभलपमेन्ट गोलका उद्देश्यहरू पुरा गर्नु छ र त्यसले तय गरेका टार्गेटहरू र विभिन्न प्यारामिटर्स, ती 17वटा मुख्य गोल्स र 169वटै लक्ष्यहरू, तिनीहरूलाई हामीले पुरा गर्नु छ। त्यो यत्तिकै हामी पुरा गर्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण हामीले स्टार्टअपलाई जोड दिएर अगाडि बढाउनु पर्नेछ। हामी अल्पविकसितबाट विकासशील र मिडल इन्कम कन्ट्रीको रूपमा आफूलाई रूपान्तरण गर्न खोज्दैछौँ, स्तरोन्नति गर्न खोज्दैछौँ। यत्तिकै त त्यो स्तरोन्नति हुँदैन। स्तरोन्नति भनेको खल्तीमा पैसा चाहियो नि जनतासँग, इन्कम हुनु पर्यो नि। त्यो इन्कमको स्थिति बनाउनका लागि यत्तिकै त हुँदैन। सबभन्दा सहज बाटो के होला त? यस्ता स्टार्टअपहरू। हामीले सहकारीका माध्यमबाट यी चिजहरू गर्न खोज्यौँ। सहकारीमा गैर सहकारी तत्त्वहरू, ठग तत्त्वहरू सहकारीमा, केही सहकारीमा प्रवेश गरे, सहकारी अचानक ठुला भए र सहकारीको उद्देश्य, सहकारीका मूल्य मान्यता अनुसार ती चलेनन् र सम्पूर्ण सहकारीप्रति जनताको एक ढङ्गको विश्वास कमजोर हुने खालको स्थिति। हुन त हजारौँ सहकारीहरूमध्ये केही सहकारी सरकारले समस्याग्रस्त भनेर 29वटै कति घोषणा गरेको छ क्या, कति सयवटा जति सहकारी त अलिक अप्ठ्यारोमा परेका होलान्, अप्ठ्यारोमा पारिएको छ तिनलाई। यो चिज गैर सहकारी तत्त्वहरू त्यसमा घुसेर हो। सहकारी गर्दा गर्दै नजानेर भन्दा पनि गैर सहकारी तत्त्वहरू बेग्लै उद्देश्यले प्रवेश गरेपछि त्यसले सहकारीप्रतिको, सहकारी उद्देश्यप्रतिको निष्ठा रहेन। सहकारीको उद्देश्यप्रति बेइमानी गर्ने ढङ्गले केही मान्छेहरू प्रवेश गरे। तर पनि हामी सहकारीलाई फेरि पनि अगाडि बढाउँछौँ, अगाडि बढाउनुपर्छ। साँचा सहकारीहरूको व्यापक नेटवर्क बनाउनुपर्छ र ससाना पुँजीले अलिक ठुला कामहरू गर्ने गरी यस्तो कुराहरूलाई अगाडि बढाउनुपर्छ। स्टार्टअप विभिन्न क्षेत्रमा, त्यो विभिन्न क्षेत्रमा स्टार्टअप अगाडि जान सक्छ। इन्डस्ट्रीको क्षेत्रमा साना इन्डस्ट्रीहरू, कृषिको क्षेत्रमा कृषि आधारित इन्डस्ट्रीहरू, कृषिको मोडर्नाइजेसनसँग सम्बन्धित र आधारित साना इन्डस्ट्रीहरूको स्थापना, अथवा अरू क्षेत्रहरूबाट काम अगाडि बढाउने जसबाट हामी उत्पादन बढाउन सक्यौँ। एउटा म्यानुफ्याक्चरिङको काम अगाडि बढाउन सकौँ र सर्भिस सेक्टरलाई गति दिन सकौँ। त्यस्तै गरेर अरू सेक्टरहरू कि नवीन सोचका साथ नयाँ गरौँ, यो भावनाका साथ अगाडि बढ्न सकौँ यस्ता सेक्टरहरू। अब हामी कहाँ एक ढङ्गले भन्ने हो भने स्टार्टअपका लागि अनुकूल वातावरण बनेको छ। दुई तिनवटा कुराले अनुकूल वातावरण बनेको छ। एउटा अर्को म भन्दै थिएँ कि हामीले हाम्रा युवाहरू बाहिर गइरहेका छन् विदेश कामको खोजीमा, त्योभन्दा राम्रो अवस्था यहाँ स्टार्टअपबाट ल्याउन सकिन्छ र आम्दानी पनि, सिप पनि, आत्मनिर्भरता पनि र राष्ट्रिय आत्मविश्वासको अभिवृद्धि यहीँ स्टार्टअप मार्फत, साना बिजनेसहरूको स्थापना मार्फत ती चिजहरू हुन सक्दछ।
यसर्थ यी सबै चिजहरू रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि उद्यमशीलताको विकास नगरिकन, उद्यम स्थापना नगरी, अब ठुला ठुला उद्योगहरू 10वटा खोल्यो भने पनि अहिले त त्यहाँ त मेसिनले काम गर्छ नि त, धेरै उद्योग भनेको मेसिनमा आधारित हुने हो, मेसिन श्रम त बढी त मेसिनले गर्ने हो। केही हजार मान्छेहरू त्यहाँ 10वटा ठुला उद्योग खोल्यो भने पनि केही हजार मान्छेहरूले काम गर्नेछन्। जहाँ अरबौँको लगानी गऱ्यौँ भने पनि त्यो हुन्छ। अरबको लगानी गर्दा साना मझौला उद्योगहरूले थुप्रै मान्छेलाई साना कामहरू मार्फत रोजगारी पनि दिन्छन्, सिप पनि दिन्छन् र उनीहरूको मनोबल पनि बढाउँछन्, उनका हातमा आम्दानी पनि पुर्याउँछन्, यी चिजहरू गर्छन्। स्टार्टअप आफैमा गन्तव्य होइन, स्टार्टअप उद्देश्य होइन, स्टार्टअप माध्यम हो। गन्तव्य समृद्ध नेपाल बनाउने हो, गन्तव्य नेपालीलाई धनी सुखी बनाउने हो, सुखी नेपाली बनाउने हो गन्तव्य चाहिँ। त्यसका लागि त्यो गन्तव्यलाई पुरा गर्न अघि मैले भनेका सबै कुरा यस गन्तव्य अन्तर्गत पर्दछ। गरिबी निवारण होस्, रोजगारीका अवसर होस्, अथवा उत्पादनका कुराहरू होन् अथवा अरू कुराहरू होन्, यी सबै कुराहरू त्यस अन्तर्गत पर्दछ। त्यस अन्तर्गत हामीले अघि मैले भनेका युवाहरूलाई देशमै रोजगारीका अवसर उपलब्ध गराउन, रोजगारीका अवसर उपलब्ध गराउन भन्दा अगाडि त रोजगारी दिने चिजहरू हुनु पर्यो नि हामीसँग। त्यो अरूबाट, अरू माध्यमबाट त्यति सम्भव छैन। त्यसकारण स्टार्टअप यो अघिल्लैपल्ट म प्रधानमन्त्री भएकै समयमा हामीले स्टार्टअपलाई जोड दिएका थियौँ, सुरु गरेका थियौँ र त्यसलाई कानुनी र व्यवहारिक हिसाबले धेरै प्रभावकारी बनाउन सकिएको थिएन, त्यसलाई व्यवस्थित हामी गर्दै थियौँ। एउटा हामीले सानो सम्मेलन गरेका थियौँ, मलाई लाग्छ यो 76 सालतिर हो कि जस्तो लाग्छ। 76 सालमा एउटा त्यस सम्बन्धमा सिएनआईले अलिकति इनिसिएटिभ लिएको थियो कि क्या हो जस्तो लाग्छ। र स्टार्टअप नेसन, स्टार्टअप भनेको सुरु गरेर अलिक अगाडि बढाएपछि त्यो स्टार्टअप हुँदैन, त्यो एन्टरप्रेनरसिपमा फेरि डेभलप भइहाल्छ। त्यसकारण त्यो स्टार्टअप भनेको त एक अवधिमा रहने हो। अहिलेको स्टार्टअप 30मा पुग्दा स्टार्टअप हुँदैन, बिजनेस भइसक्छ त्यो। त्यसकारण स्टार्टअप एउटा कन्टिन्युस प्रोसेस हो। त्यसकारण यो यसलाई डेस्टिनेसन जसरी हामीले व्याख्या गर्नु हुँदैन भन्ने मलाई लाग्छ, यो डेस्टिनेसन होइन। त्यसकारण साना बिजनेस नेसनको रूपमा साना साना बिजनेसहरूको एउटा जसले गर्दाखेरि अर्थतन्त्रलाई चलायमान गरिदिन्छ, उत्पादन युवा शक्तिलाई या जनशक्तिलाई क्रियाशील गरिदिन्छ, यसका मुख्य पिलर भनेको स्टार्टअपका युवा र महिलाहरू हुन्। र हामीले युवा र महिलाहरूलाई मुख्य यसका संवाहक शक्तिको रूपमा बुझ्नु र अगाडि बढाउनुपर्छ। यो सोची विचारिकन गरिने काम हो। अर्को कुरा अलिकति ट्रेडिसनल भयो कि टार्गेट जस्तो लाग्छ मलाई। 30सम्ममा 10,000 बल्ल स्टार्टअप, 10,000 why 10,000? अब 6 वर्षमा, 6.5 वर्षमा जम्मा 10,000 स्टार्टअप हामी स्टार्ट नै त्यति गर्छौँ 10,000 भने हामीले अनुमान गरेका छौँ कि प्रति सरदर 10जनाका दरले रोजगारीका अवसर उपलब्ध गराउने 1 लाख। अनि सरकारले के काम गरिदियो त? 1 लाख जस्तो त यसै पनि समाजले नै आफै क्रिएसन गरिराखेका हुन्छ, 1-2 लाख जब अपर्च्युनिटी आफैले गरिराखेका हुन्छ, 1-2 लाख बिजनेसहरू सुरु गरिराखेका हुन्छ। त्यसो भएर यो गन्तव्य अलिक ट्रेडिसनल भयो। हामीले बुस्टअप गर्नु परेको छ, यसलाई एक्सेलरेट गर्नु परेको छ, यसलाई गति दिनु परेको छ, यसलाई बढाउनु परेको छ तीव्र रूपमा। सरकारै नलागे पनि यसै चल्दै जाँदाखेरि पनि मान्छेले जीविकाकै लागि पनि केही केही इनोभेसन, केही केही खोज, केही केही त गरिहाल्छ मान्छेले आफै पनि।
आजको युवाले अलिअलि दिमाग ख्याइहाल्छ, वर देख्छ पर देख्छ, म पनि यसो गर्छु भन्छ, असफलताको त्यहाँ सम्भावना अलिक बढी हुन्छ। हो, हामीले सरकार चाहिएको किनभने दुईटा कुराका लागि, एउटा स्थापना र सञ्चालन पुँजी। इन्क्युबेसन भनेको खास गरेर स्थापना र सञ्चालन पुँजीसम्म हो, ब्रेक इभनसम्मको कुराका लागि चाहिएको हो। अब त्यसभन्दा पछि उनीहरू आफू रन गर्छन् र प्रफिटमा जान्छन्। यसलाई असफल हुन नदिनका निम्ति कमसेकम यत्रो स्केल हुनुपर्दछ, यत्रो स्केल हुनुपर्दछ जसबाट आएको रिटर्नले कमसेकम त्यसको सम्भावना, अहिले आजको आज सुरु गर्दाखेरि नै हुन्छ भन्ने होइन, तर एउटा खास हाम्रो हिसाब किताब हुनु पर्यो नि, कति बेर गएर ब्रेक इभनमा पुग्छ, कति बेर गएर यसले प्रफिट दिन सक्छ, कति बेर रिटर्न गर्छ, कति बेर लोन फिर्ता गर्न सकिन्छ। त्यो कुरा सस्तो भए पनि त लोन पर्ला, त्यो लोन फिर्ता गर्ने स्थिति हुनु पर्ला। लोन फिर्ता गर्ने मान्छे पहिले त खाएर बाँच्नु त पर्ला, छोराछोरी पढाउनु त पर्ला। त्यो गर्ने स्थिति बनाउने कुराका लागि सरकार चाहियो हो, लोन चाहियो हो, स्टार्टअप चाहियो हो। स्टार्टअपलाई हामी स्टार्टअपका विभिन्न स्टेज भन्छौँ, ती स्टेजहरू विभिन्न चरणहरू चाहिएको त्यसका लागि हो। इन्क्युबेटर आदि इत्यादि चाहिएको पनि त्यसका लागि हो। पहिले त राम्रो अध्ययन गर्नु पर्यो कुनै स्टार्टअप गर्नभन्दा अगाडि। लोन दियो सिद्धियो होइन, गर्छु भन्यो अनलाइन भर्यो ल आऊ लैजाऊ, हामी उत्साहित छौँ, एकदम लिबरल छौँ दिने भन्ने होइन। राम्ररी प्रोजेक्ट हेर्नु पर्यो। मेरो त म अगाडिदेखि भनिराखेको छु, सम्पत्ति धरौटी राखेर लोन दिने होइन ब्याङ्कहरूले, प्रोजेक्ट धरौटी राखेर लोन दिनुपर्छ। अब सम्पत्ति राखेर लोन दिएपछि उठ्छ उठ्दैन भन्ने कुरा ब्याङ्कलाई चिन्ता हुने कुरा भएन, किन धरौटी छँदैछ। त्यो प्रोजेक्ट राम्ररी चल्छ कि चल्दैन भन्ने कुरा चिन्ता गर्नु पर्यो, प्रोजेक्ट चलाउने कुरामा चिन्ता गर्नु पर्यो, प्रोजेक्टले रिटर्न दिने कुरामा चिन्तन गर्नु पर्यो र त्यसबाट रिटर्न आएर व्यवसायीले रिटर्न गर्न सकोस्, साउ ब्याज सजिलोसँग तिर्न सकोस् भन्ने कुराका लागि फलोअप हुनु पर्यो। अनि साउजी जस्तो ल्यान्डिङ गरिदियो, हात बाँधेर बस्यो, अनि यति समयमा चाहिँ तिम्रो यो भयो, तिर्दैनौ भने मजाको छामी छामी धरौटी राखेकै छ भन्ने खालको। अब यो गरिब देशमा धरौटी राख्न सक्ने भए त ती मजाले गरिहाल्थ्यो नि, धरौटी राख्न नसक्ने भएर त चाहिएको। त्यसै कारण हामीले युवाहरूलाई सर्टिफिकेट राखेर यही स्टार्टअपका लागि त हो नि, सर्टिफिकेट राखेर लोन लैजाऊ भनेको के का लागि? महिलाहरूलाई 15 लाखसम्मको उद्यमशीलता व्यवसायका लागि केही गर 3-4% कतिमा लोन दिन्छौँ भनेको त्यही त हो नि। तर त्यो दियो महिलालाई, नाम महिलाको छ, सही गर्ने बेला महिला आएको थियो, पैसा त्यहीँ समाउने बेलामा पुरुषले समाउँछ, घर लगेपछि त्यो महिलाले पैसा देख्न पाउँदैन गरेपछि कसरी चल्छ? त्यसकारण साँच्चै महिलालाई अगाडि बढाउनुपर्छ यसमा। त्यसकारण मैले भनेको हुँ युवा र महिला, महिलाले बढी सेक्युर फिल गर्नुपर्छ। सेक्युरिटीको खोजी महिलाले बढी गरेको हुन्छ समाजमा, सेक्युर फिल गर्ने। हाम्रो समाज महिलाहरू इन्सेक्युर फिल गरिआएको समाज छ, त्यसकारण उनीहरूलाई सेक्युर फिल गर्ने, सुरक्षित महसुस गर्ने, सुरक्षित खालि आफ्नो शारीरिक सुरक्षाको मात्रै कुरा होइन, भविष्यको सुरक्षा, आफ्ना सन्तानको सुरक्षा। त्यसकारण पुरुषले डेरामा बस्न सजिलो जति मान्छ, महिलाहरूलाई डेराभन्दा आफ्नो घर चाहिने मेन्टालिटी त्यसकारण हुन्छ कि मेरा छोराछोरी के गर्लान्, बुढेसकालमा के गरौँला, आम्दानीको स्रोत के होला, फ्युचर के होला। त्यस चिन्ताले गर्दा महिलाहरूले जो लगानी गर्छन्, जो काम गर्छन्, त्यसमा बढी इमान्दार भएर काम गर्छ। तर यस्तो काममा सजेस्ट गर्नु हुँदैन कि जसले रिटर्न दिन सक्दैन या रिटर्न घाटामा जान्छ, त्यसले दिएको प्रतिफल लगानीको घाटामा जान्छ। लगानीको घाटामा नजाला, लगानी मानवीय श्रम पनि हेर्न पर्यो र उसका आवश्यकता पनि हेर्नु पर्यो। उसको आवश्यकता निकै ठुलो छ, त्यसले दिने प्रतिफल चाहिँ सानो छ भने चारवटा बाख्रा पाल्ने ऋण दिएर चारवटा बाख्राका पछि पछि मान्छे हिँडेर त्यो चारवटा बाख्राले कति दिन्छ र कति कति खान्छ मान्छेले? चारवटा बाख्राले जिन्दगी धानिँदैन। त्यसकारण यस्तो खालको सजेसन दिँदै नदिउँ। चारवटा बाख्रा हुन सक्ला, राम्ररी पाल्यो भने सहयोगी हुन सक्ला एउटा, तर परिवार धान्ने गरी उत्पादन हुने खालका स्टार्टअप त्यस्तो भए हामी जोड दिउँ, ताकि त्यस्तो स्टार्टअपबाट चलोस्। किन फेल हुन्छ स्टार्टअपहरू, नयाँ सुरु गरिएका उद्यमहरू किन फेल हुन्छ भन्दा एउटा त अलिकति देखासेखी गरे हुन्छ। एउटाले यहाँ चिया पसल राखो त्यो चलो भनेपछि अर्काले उतै राख्छ, यसको आधा घट्यो त्यसको आधा मात्रै चल्यो, सुरुमै आधा उसको चलिरहेको आधा यसको, यिनीहरूको त चलेकै छ भनेपछि उसले पनि राख्छ, 33%मा तिनवटा जान्छ। अर्कोले फेरि तिनवटा त चल्यो भनेपछि राख्छ, 25%मा तिनीहरू जान्छ। 25ले अब यसको त चलिराखेको थियो त्यो पनि चलेन, यसको पनि चल्दैन, उसको पनि चल्दैन, उसको पनि, चारैवटा पसल फ्लप खाइरहेछन्। त्यस कारण देखासेखीले हुँदैन। अर्को बिना अध्ययन, राम्रो बिना अध्ययन बिना हिसाब किताब। त्यसै कारण त सरकार चाहियो, सरकारले यस्ता कुरामा मद्दत गर्नु पर्यो, हिसाब किताब गरिदिनु पर्यो, उसको चित्र बताइदिनु पर्यो कि तिमीले गर्न खोजेको यो लगानी, यो इन्डस्ट्री, यो डेभलप गर्न खोजेको एन्टरप्रेनरसिप, यो यसको परिणाम यो हुने हिसाबले देखाउँछ, किन तिमीलाई यति चाहिन्छ, यसले यति मात्रै दिन्छ। त्यस कारण सधैँ माइनस भएपछि, सधैँ घाटा बजेट भएपछि त्यो त देश जस्तै भइगयो, व्यक्ति पनि सधैँ घाटा बजेट, नेपाल सधैँ घाटा बजेट, सधैँ ऋणमा, सधैँ ऋणमा, त्यस्तै व्यक्ति पनि हरेक व्यक्ति सधैँ ऋणमा, सधैँ घाटा। कहाँबाट ल्याएर तिर्छ उसले, कसरी चल्छ जिन्दगी? त्यसो भएर त घरखेत छोडेर विदेशतिर लाग्छ। त्यसकारण यहाँनिर दिगो भन्छ नि, हो दिगोपन, टिकाउपन त्यहाँनिर चाहिन्छ। त्यसका लागि सरकारले कति लिमिट तोकेको छ नि, ठ्याक्कै त्यो लिमिटले पुग्छ कि पुग्दैन हेरेर लिमिट तोकेको छ त्यति हो, चले चलोस् नचले नचलोस्, हाम्रो त सरकारी काम हो, यति भनेको छ त्यति लोन दिने, चलेन भने चलेन, अब के गर्ने त मैले भन्ने होइन। चल्दैन भने उसलाई किन फसाउने, किन डुबाउने? 5 वर्ष हैरान हुन्छ, अनिखेर निराश हुन्छ, अनि हानिन्छ विदेशतिर। त्योभन्दा 5 वर्षमा निराश हुने होइन, उसलाई देखेर अरू धेरैले स्टार्टअपतर्फ, नयाँ नयाँ बिजनेसतर्फ, नयाँ नयाँ साना बिजनेसहरू स्थापना गर्नेतर्फ, सानो पुँजीले ठुला कामहरू गर्नेतर्फ, यसरी सिँगै देशलाई हामी स्टार्टअपमय बनाउँछौँ। त्यसले सिँगै देश प्रडक्सनमय हुन्छ, कन्स्ट्रक्सनमय हुन्छ, म्यानुफ्याक्चरमय हुन्छ, सृजनशीलतामय हुन्छ। यसरी सिँगै देशलाई अगाडि बढाउँछौँ। यसर्थ म यहाँ शुभकामना दिन मात्रै उभिया हो, तर पनि मैले स्टार्टअपको सन्दर्भमा प्रधानमन्त्रीको हैसियतमा पनि सरकार रेस्पोन्सिबल हुनुपर्छ, हाम्रा मिनिस्ट्रीहरू रेस्पोन्सिबल हुनुपर्छ र परिणाम देखिनुपर्छ। के गरियो भन्दा यति निकासा गरियो, यति यो भयो भनेर होइन, प्रडक्सन कति भयो, कति परिवार या परिवारहरू एकल वा संयुक्तहरू स्टार्टअपमा, नयाँ स्टार्टअपमा लागे, उनीहरूको प्रगति के छ? हामीले सुरु गराएका स्टार्टअप, गभर्मेन्टले लिड गरेर सुरु गराएका स्टार्टअप एउटा पनि फेल खानु हुँदैन।
अनि के क्यालकुलेसन गरेर हामी लोन दिन्छौँ त? दिए झैँ गर्ने, कर्मकाण्ड पुरा गर्ने हो र? हामीले त गरिबी उन्मूलन गर्नु छ देशबाट, उद्योगमय बनाउनु छ देशलाई। ठुला ठुला मुस्ला फ्याँकेका, धुवाका मुस्ला फ्याँकेका चिम्नीवाला उद्योग होइनन् होला, साना उद्योग, धुवा नफ्याँक्ने उद्योगले नै प्रशस्त रोजगारी पनि दिने, बजार गरम बनाउने, त्यसका निम्ति सोरुमहरू, बजारहरू आदि। IT सेक्टरलाई त्यसै गरी हामीले अगाडि लिएर जानु पर्यो, IT बिजनेसलाई। यस क्षेत्रमा मैले अघि भने अब पूर्वाधार मोटामोटी हामीले कनेक्टिभिटीको सम्बन्धमा फिजिकल कनेक्टिभिटी पनि हामीले राम्रै गरेका छौँ। यतिको देश अहिले कहीँ पनि रिमोट भन्ने खासै अब रहेन। अब त भूगोलै यस्तो भएको त के गर्ने, तर मोटामोटी रूपमा भन्ने हो भने अब दुर्गम अथवा पुग्न नसकिने अगम्य त्यस्तो ठाउँ रहेन। हामीले बाटाघाटा पुर्याएका छौँ, कनेक्टिभिटी ठिक छ, सञ्चार कनेक्टिभिटी, सूचना कनेक्टिभिटी ठिक छ। मुख्य कनेक्टिभिटीका कुराहरू यिनै हुन्, फिजिकल कनेक्टिभिटी र इन्फर्मेसन कनेक्टिभिटी। दुईटै कनेक्टिभिटीको लेभल राम्रो छ। सबै जिल्लाहरूमा 4G service पुगेको छ, अप्टिकल फाइबर ओछ्याइएको छ, कतिपय नपुगेका ठाउँहरूमा पुर्याइएको छ, अरू विधिबाट चलाइएको छ। इलेक्ट्रिसिटी आम रूपमा इलेक्ट्रिसिटी लगभग पुर्याइएको छ, नपुगेका ठाउँमा वैकल्पिक एनर्जी प्रयोग गरिएको छ, सोलर आदिको प्रयोग गरिएको छ, त्यहाँ पनि पुर्याइएको छ। एकल एउटा घर टाकुरामा छ भने पनि अरू सुविधा नपुग्यो भने सोलर त पुगेको छ, त्यसरी पुर्याइएको छ। त्यसकारण त्यस प्रकारका कुराहरूले अब स्टार्टअपका लागि अगाडि बढाउनका लागि पूर्वाधार पुगेको स्थिति छ। एक ढङ्गले पर्याप्त भयो भन्दिनँ म, पूर्वाधारको अवस्था एकदम स्तरीय छ भन्दिनँ, तर पुग्दै नपुगेको होइन। हिजो जस्तो मोटर चढी रारा घुम्न कहिले जाने हो भन्ने गीत अब चल्दैन। मान्छे मोटर चढेर कतिपल्ट गए गए। जुम्लाको स्याउ कहिले काठमाडौँमा बिक्ने हो त्यो पनि पुरानो कुरा भइसक्यो। मनाङको पनि काठमाडौँमा बिक्छ, मुस्ताङको पनि बिक्छ, जुम्लाको पनि बिक्छ, अथवा जहाँसुकै हुम्ला सुम्ला जहाँको स्याउ पनि काठमाडौँमा बिक्न सक्छ। कुना काप्चाका हाम्रा प्रोडक्सनहरू, हाम्रा उत्पादनहरू त्यो काठमाडौँमा बिक्री हुन सक्छ। त्यसकारण अब स्टार्टअपका लागि it's appropriate time to start. Plan वेमा स्टार्टअपलाई एउटा क्याम्पेनको रूपमा हामीले अगाडि बढाउनु छ र स्मल बिजनेस नेसन भनेर चिनिने गरी यसलाई डेभलप गर्न सकिन्छ। स्टार्टअप नेसन 2030 अलि मैले बुझिनँ, यो त चलिरहने कुरा हो, स्टार्टअप त फेरि पनि चलिरहने कुरा हो। स्टार्टअप नेसन 2030 भन्दा स्मल बिजनेस नेसन 2030 चाहिँ बढी उपयुक्त हुन्छ कि जस्तो लाग्छ मलाई। अब स्टार्टअप त अहिलेबाट सुरु गर्ने हो, तीव्रताका साथ अगाडि बढाउने हो। स्टार्टअप नेसनको रूपमा त हाम्रो गतिशीलताले अहिलेदेखि चिनिँदै जानु पर्यो स्टार्टअप नेसनको रूपमा। अनि 2030सम्ममा 10,000 स्टार्टअप स्थापना गर्ने एकदमै सानो गन्तव्य भयो। मेरो 2 वर्षको प्रधानमन्त्रीत्व काल छ, यो भित्र त्योभन्दा बढी अगाडि बढाइसक्नुपर्छ, त्यसअनुसार तयार गर्नुहोस् भन्ने म मेरो कार्यकालभित्र योभन्दा बढी, यो 30सम्मको टार्गेटभन्दा बढी त यही कार्यकालमा पुरा हुनुपर्छ। अनि मात्रै मभन्दा पछि आउनेलाई त्यस आधारमा अगाडि बढ्न सजिलो हुन्छ। तसर्थ म अहिले अरू धेरै कुरा भन्दिनँ। अहिले बिजनेस कम्युनिटी उत्साहित पनि छ, विश्वस्त पनि छ भन्ने मलाई लाग्छ। र सरकारको तर्फबाट केही गर्नु छ भने बिजनेस प्रमोसनका लागि, इन्डस्ट्रीको प्रमोसनका लागि, देशलाई आत्मनिर्भर बनाउने दिशामा अथवा निर्यात प्रवर्धन गर्ने दिशामा, आयात प्रतिस्थापन गर्ने दिशामा, यो सबै भनेको त आन्तरिक उत्पादन वृद्धि नै हो, सबै कुराको चुरो गरेको। त्यसका निम्ति ढुक्कले साथीहरू अगाडि बढ्नुहोस्, त्यसको प्रोटेक्सन गर्ने, त्यसलाई बढावा दिने काम सरकारले गर्छ। ब्युरोक्रेटिक हर्डलको र लिगल प्रोब्लम्सहरूको जटिलताहरूको चर्चा हुने गरेको छ, मैले पनि काफी सुनेको छु। त्यो चाहिँ where knows where the shoe pinches, त्यो तपाईँहरूलाई बढी थाहा छ। त्यसकारण तपाईँहरूले हामीलाई बताउनुपर्छ कि यहाँनिर व्यवधान भयो, हामी यहाँ सरकारमा भएको झन्डा हल्लाएर हिँड्नलाई मात्रै होइन। मलाई यो उमेरमा दुःख गर्ने कुनै रहर पनि छैन, प्रधानमन्त्री पहिले भइसक्यो हो, केही गर्नुपर्छ देशका लागि, त्यसकारण I am here. त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्, I am here for what to support you. त्यसकारण यी कुराहरूलाई अगाडि बढाउन म सबैलाई आत्मविश्वास र उत्साहका साथ अगाडि बढ्ने आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट तपाईँहरूको यो अधिवेशन, यो सेमिनार भव्यताका साथ सफल होस् भन्ने शुभकामना भन्दै आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।